नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा radio paschimawaz.org.np संसारभर हाम्रो अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत तपाईँ प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी देशको पछिल्लो राजनैतिक विकसित घटनाक्रम सँगसँगै नेपाल मजदुर किसान पार्टी यतिखेर के गरिरहेको छ, हरेक पटक त्यो सरकार सञ्चालनको क्रममा होस्, सत्ता परिवर्तनको क्रममा होस् अथवा सरकारले ल्याउने विविध विधेयकहरूमा होस्, संविधानका विविध पक्षहरूमा आफ्नो फरक धारणा संसदमा जोडतोडका साथ राख्दै आएको नेपाल मजदुर किसान पार्टीले पछिल्लो समय परमादेशबाट सरकार बनेको भन्दै यसको पनि विरोध गर्दै आइरहेको छ। सँगसँगै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयमा अहिले त केही मत्थर भएको छ यो विषय, नभए आम नागरिकमा यसको टीका टिप्पणी, यसका विषयान्तर अथवा यसका विविध पक्ष विपक्षमा आवाज उठिरहँदा नेपाल मजदुर किसान पार्टीले एमसीसी को सशक्त विरोध गर्दै आइरहेको छ विगतदेखि। किन विरोध? यी लगायतका समसामयिक राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्न यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव, सङ्घीय सांसद जो भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभामा र संसदमा लामो समयदेखि यी आवाजहरू उहाँले बुलन्द पार्दै आइरहनु भएको छ, प्रेम सुवाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सुवालजी यहाँलाई आजका कुरामा।
धन्यवाद छ।
के गर्दैछ मजदुर किसान पार्टी ठ्याक्कै यतिखेर? अब अहिले राजनीतिक ध्रुवीकरण बढिराखेको छ, पार्टीहरू आफ्नो महाधिवेशनमा केन्द्रित भइरहेका छन् अन्य पार्टीहरू। मजदुर किसान पार्टी तपाईँको अभियान कसरी अगाडि बढ्दैछ, के गर्दैछ पार्टीले?
हाम्रो नेपाल मजदुर किसान पार्टीको अडान यथावतै छ। हामी संसद र सडकमा देश र जनताका विषयलाई लिएर आवाज उठाउने काम हाम्रो हिजो पनि चालु थियो, आज पनि छ, यो भोलि पनि चालु रहनेछ। युवराजजी, खास गरी नेपाल मजदुर किसान पार्टी यो हप्ता अक्टोबर समाजवादी क्रान्तिको हप्ता हो। 104 वर्ष अगाडि सोभियत सङ्घमा कामदार वर्गले अक्टोबर समाजवादी क्रान्ति लेनिनको नेतृत्वमा सम्पन्न गरेको र त्यो अक्टोबर समाजवादी क्रान्तिले जमिनदार र सामन्तहरूको जग्गा राज्यको बनाएको, ठुल्ठुला उद्योग, विदेशी पुँजी र राष्ट्रियकरण गरेको, ऋण नतिर्ने, विदेशी ऋण नतिर्ने, किन भन्दाखेरि नेपालमा पनि अहिले ऋण 17 खर्ब रुपियाँ छ। हामी प्रत्येक नेपालीको टाउकोमा 57,000 छ र सामान्य कामदार जनता हामी जस्तोले त्यो ऋण खाएको होइन। त्यसकारण क्रान्ति भयो भने त्यस्तो ऋण चाहिँ त्यो क्रान्तिपछिको सरकारले तिर्दैन। जसले खायो अहिलेसम्म यो पञ्चायतको 30 वर्ष र बहुदल र गणतन्त्रको 30 वर्ष सिंहदरबार कब्जा गरेका ती प्रधानमन्त्री मन्त्रीहरूको घै घरानाबाट तिराइन्छ, त्यो जनताले तिर्दैन। अब त्यस्तो यो समाजवादी क्रान्ति रुसमा भयो, तस्कर र कालाबजारलाई त्यस बेला कारवाही गर्यो, राज्य र स्कुललाई धर्मबाट अलग गर्यो, जनतालाई पनि सेनामा भर्ना गर्न लगायो, महिलालाई सम्मान स्थानमा पुर्यायो र एउटै देशमा पनि समाजवाद स्थापना हुन्छ भन्ने उदाहरण यो समाजवादी क्रान्तिले रुसमा देखाएको हो। त्यसकारण नेपालमा पनि यस्तो क्रान्ति आवश्यक छ जसले देश र जनताको हित गर्छ। र 46 सालको आन्दोलनलाई नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूले यो बहुदलको एक चम्चा पानीले जनताको प्यास मेटिने छैन, हामीले पनि रुसमा जस्तै समाजवादी क्रान्तिको लागि अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव राख्नुभएको थियो। र त्यस बेलाको माले र मार्क्सवादी, अहिलेको एमाले यस पार्टी भनौँ, त्यसपछि अब केही मान्छे एकीकृत केही माओवादीमा पनि छन् र ती पार्टीका नेताहरूले होइन अब पञ्चायत समाप्त भयो, हामी त नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकारमा जाने भनेर सरकारमा गएको कारण अहिले नेपालमा अक्टोबर समाजवादी क्रान्ति जस्तो कामदार वर्गको क्रान्ति ढिलो भयो। र रुसमा पनि फेब्रुअरी क्रान्तिपछि, अक्टोबर क्रान्तिभन्दा अगाडि फेब्रुअरी क्रान्ति भयो, त्यस बेला करेन्स्की भन्ने पुँजीवादी व्यक्तिको नेतृत्वमा सरकार बन्यो। त्यस बेला लेनिनलाई सरकारमा आउनु भनेर प्रस्ताव गर्दा लेनिन हामी पुँजीवादी सरकारमा जाँदैनौँ, हाम्रो कम्युनिस्टहरू हौँ, हामी हाम्रो अर्को लक्ष्य छ समाजवाद भनेर उहाँहरू जानु भएन। त्यस बेला मेन्सेभिकहरू कम्युनिस्टै दाबी गर्ने मेन्सेभिकहरू उनीहरू खासमा संशोधनवादी र अवसरवादी थिए, उनीहरू सरकारमा गए। नेपालमा पनि बहुदलपछि अब एमाले, यस पार्टी, अब माओवादी नै गणतन्त्रमा पुँजीवादी सरकारमै गए, भागभन्डामा लागे। त्यसले गर्दाखेरि नेपालमा अक्टोबर समाजवादी क्रान्ति विलम्ब भयो। र त्यो खास गरिकन कम्युनिस्ट दाबी गरेकाहरूले
कम्युनिस्टले त्यसलाई अङ्गीकार गर्न सकेन अहिले भन्ने हो नेपालमा।
त्यो पुँजीवादी सरकारमा जानै हुँदैन।
तपाईँहरू यसको अभियानमा हुनुहुन्छ अहिले यो हप्ता।
एकदमै हामी अहिलेसम्म सरकारको भागभन्डामा नलाग्ने र संसद र स्थानीय तहमा उपस्थिति जनाएर देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने।
तपाईँहरू सरकारमा कहिले जानुहुन्न होइन?
समाजवादी क्रान्तिपछि
सम्भव छ अहिले?
छ, असम्भव भन्ने चिजै छैन। रुसमा होइन,
खोइ कम्युनिस्ट पार्टीहरूले त त्यसलाई त्यागेर अगाडि बढिसके नेपालको सन्दर्भमा।
अहिलेको कम्युनिस्टहरू त भाइ काङ्ग्रेस हो नि त, यो सरकारमा जानेहरू एमाले, माओवादी, यस पार्टी, यो काङ्ग्रेस छैन।
कम्युनिस्ट सिद्धान्त छैन उहाँहरूसँग।
भए त यस्तो हुँदै हुँदैन नि। जस्तो भ्रष्टाचार उही छ। अब ओलीजीकै सरकारमा म 3-4वटा उहाँकै मन्त्रीले सेक्युरिटी प्रिन्टिङ प्रेसमा अब फोन वार्तै बाहिर निस्क्यो 70 करोडको। उहाँकै मन्त्रीहरूको पालामा विराटनगर जुट मिलको सुरक्षा चौकीको भट्काएर इँटा बेच्ने काम उहाँकै मन्त्रीहरूको पालामा भयो। त्यहाँको मेसिनरी पाट पूर्जा, काठ, ठुल्ठुलो काठ मेसिन अड्याइने सबै, अनि त्यो सेयर बेचबिखनमा घोटाला। त्यसपछि पछिल्लो आएर अब यो के जग्गा बहालमा दिने, यो गोकर्णको रिसोर्टलाई जग्गा बहालमा दिने र अस्ति भर्खरै यो सुनसरीको यो टी स्टेटको जग्गा 33 अर्बको सरकारले त्यो जग्गा बेच्नलाई स्वीकृति दियो, त्यसमा 1 अर्ब घोटाला भयो भनेर आयो। अब नेपाली कङ्ग्रेस,
तर यी यावत विषयहरू उठिरहँदाखेरि तर कम्युनिस्ट आन्दोलनलाई त हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ, अब नयाँ सिराबाट अगाडि बढ्छौँ भनेर नयाँ पार्टी जन्मिराखेका छन् नि।
हजुर भन्नुहोस् कुन चाहिँ पार्टी?
अब उहाँहरूलाई चाहिँ तपाईँहरूले अहिले समाजवादी पार्टी भनेर अगाडि आएन, माधव नेपालले नेतृत्व गर्नुभयो, छुट्टिएर गयो त्यत्रो दुई तिहाई,
त्यो त त्यो होइन, त्यो यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको नेतृत्व स्वीकार गर्ने, यो त अघि तपाईँले सुरुमा भूमिकामा भन्नुभयो, अमेरिकाले चाहे जस्तै एमसी सम्झौता पारित गराउनको लागि यो देउवालाई प्रधानमन्त्री अहिलेको लागि त्यही हो।
यो सबै एमसीसी पारित गराउने गठबन्धन हो अहिले।
सार चाहिँ एउटा यो हो। अब अरू भ्रष्टाचार भागबन्डा त पालै पालो गर्ने हो। अब चुनाव आउँदैछ, ओलीजीको नेतृत्वको एमाले र माओवादीले 3 वर्ष अलिअलि चुनावको खर्च जम्मा गरेकै छ। अब यस पार्टी काङ्ग्रेसले त जम्मा गर्न पाएन, चुनाव त आउँदैछ। त्यसकारण अब पालो नेपाली कङ्ग्रेस र माओवादी त प्रधानमन्त्री थिएन ओलीजीको पालामा, अहिले अलिकति बार्गेनिङ गर्ने भयो काङ्ग्रेससँग, र यस पार्टी पनि भयो, उपेन्द्र यादवजी पनि भयो। अब यो चुनावी तयारीको लागि अर्को सरकार चाहियो, भागबन्डा बजेट त चाहियो, त्यो भ्रष्टाचार त गराउनु पर्यो पालै पालो, त्यसको लागि यो सरकार चाहिएको।
तर भ्रष्टाचार लामो समयदेखि तपाईँहरूले विरोध गर्नुभयो, संसदमा विरोध गर्नुभयो, बाहिर विरोध गरिरहनु भएको छ निरन्तर। तर यो भ्रष्टाचार, अनियमितता, कालो बजारी, तस्करी, यी यावत जति पनि विकृति विसङ्गति छन् यो रोकेन नि सुवालज्यू आजको दिनसम्म।
अब
यो विडम्बना होइन नेपालको लागि?
होइन, अब सरकारमा जाने पार्टीहरूले चुनावमा एक थोक कुरा गर्छ र सरकारमा पुगेपछि
तर जनताले तिनीहरूलाई पत्याइदिइराखेको छ। तपाईँको कुरा त सुनेको छैन नि त जनताले आजको दिनमा।
होइन, जनताको दोष छैन, यसमा केही समूह छ। जस्तो अब निजामती कर्मचारीको चुनाव भयो भने 44% एमालेको भनेर आयो, 30% काङ्ग्रेसको भनेर आयो, 10% माओवादी भनेर आयो। अब यहाँ त जनताको निस्वार्थपूर्वक तटस्थ भएर सेवा गर्नुपर्ने निजामती कर्मचारीहरूको पार्टीको पछि लाग्ने देखियो नि। अनि चुनावमा ती कर्मचारीहरूले नै आफ्नो पार्टीलाई सहयोग गर्ने, जनताको दोष होइन। ती कर्मचारी र त्यसका परिवारहरू, शिक्षकहरू पनि ती पार्टीहरूकै पछाडि लागे, प्राध्यापक ती पार्टीकै पछाडि लागे, उद्योगी व्यापारी ठेकादारहरू ती पार्टीकै पछाडि लागे। उनीहरूले जनतालाई भ्रममा राखे, हेर यो पार्टी भनेर।
तर जनता त धेरै शिक्षित छ नि अहिले, एजुकेटेड छ, धेरै कुरा बुझ्ने भइसकेको छ।
होइन
तर त्यही ढर्रामा त्यही पार्टीलाई तपाईँले भन्नुभयो कम्युनिस्ट सिद्धान्त छोडिहाल्नुभयो, तर त्यसैलाई चाहिँ विश्वास गरेर अगाडि बढिराखेका छन् आजको दिनमा आइपुग्दा।
होइन, यो जनताले राजनीतिक प्रशिक्षण पाएको छैन। जनतालाई यो सरकारमा जाने पार्टीहरूले घोषणापत्रको दफा दफा बुँदा बुँदा पढाएर हाम्रो सरकार आयो भने यस्तो गर्छौँ भनेर जुन उल्लेख हुन्छ, जस्तो हो संविधानमा मावि शिक्षा चाहिँ निःशुल्क हुने भनेर लेखिएको छ। मावि शिक्षा भनेको 12 कक्षासम्मको हो र घोषणापत्रमा पनि काङ्ग्रेस एमाले माओवादीले लेखेकै हो, तर सरकारमा गएपछि त न संविधानको कार्यान्वयन गर्यो न आफ्नो घोषणापत्रको।
खोइ निःशुल्क आज
त्यसकारण घोषणापत्रमा आफूले के लेख्यौँ, हामी सरकारमा गएर के गर्छौँ भनेर काङ्ग्रेस एमाले माओवादीले सिकाउनु भन्दा पनि भोज खुवाउने, पैसा बाँड्ने, चुनाव रुपियाँ बाँड्ने, सामान बाँड्ने र झुठा आश्वासन दिने। जस्तो अब एउटा टोलमा गयो, युवाहरूलाई जागिर मिलाइदिन्छु, ठेकादारको पछि लगाइदिन्छु, काम मिलाइदिन्छु भनिदिने। सबैले काम पाए त 70-80 लाख मान्छे युवाहरू किन विदेशमा?
खोइ किन गर्न सकिराखेको छैन यो? तपाईँ त लामो समयदेखि यो आन्दोलनमा हुनुहुन्छ नि। खोइ श्रमिकका समस्या, खोइ मजदुरका समस्या, खोइ युवाका समस्या समाधान?
हामीले उठाएको त्यही हो, हामीले उठाएको त्यही हो। जस्तो कम्युनिस्ट भन्नेहरूले
तर जिउका तिउसा आज समस्या। अब लोकतन्त्र आइसक्यो, त्यत्रो जनआन्दोलन भयो, परिवर्तनपछि अब सारा परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भने होइन जनतालाई तपाईँहरू सबै नेताले
ठिक हाम्रो र युवराजजीको ठ्याक्कै मिल्छ। हामीले उठाएको पनि यही हो। यहाँको रेडियोमा बसेर उहाँले जसरी उठाउनु भएको छ, हामीले पनि यही उठाइरहेका हौँ। अब यसमा जस्तो अब प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य भनेर सरकारमा जाने पार्टीहरूबाट निर्वाचित भएर कोही काठमाडौँ पुग्छन्, कोही प्रदेश राजधानी पुग्छन्। अब काठमाडौँमा पुग्नेहरू प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्यहरूको एउटै केन्द्रित दृष्टिकोण भनेको काठमाडौँमा घर कसरी लगाउने, कुन ठाउँमा जग्गा किने। धेरैले मसँग कुरा सोधे संसद सदस्यहरू, यहाँ कहाँनिर जग्गा सस्तो पाइन्छ?
कहाँबाट आउँछ पैसा? त्यो
यही हो। यो खोजबिन चाहिँ जुन क्षेत्रबाट ती सांसदलाई जिताए काठमाडौँमा कसरी घर लगाइस्। अहिले नै मलाई सूचना प्राप्त भएअनुसार यो वर्ष यो हिउँदमा संसद सदस्यहरू 30-40 जनाले काठमाडौँमा घर लगाउँदैछन् अहिले यो हिउँदमा।
त्यो
भनेपछि त्यही स्रोत आफ्नो क्षेत्रका निर्वाचन क्षेत्रका जनताले आफ्ना सांसदलाई प्रश्न उठाउनुपर्छ।
स्रोत के हो त्यो आर्थिक?
अब के भयो, चुनावमा भोज खुवाएको, पैसा बाँडेको, सामान बाँडेको कारण जनताले यस्ता प्रश्न उठाउन सक्ने हैसियतमा नभएको जस्तो देखिन्छ अहिले। जनता उठ्नुपर्छ, जनता नै हो अन्तिम निर्णायक, सबै चिजको इतिहासको निर्माता हो।
तर जनताले यो कुरा बुझेर पनि खोइ आवाज उठाउन सकेका छैन आजको दिनमा।
त्यसैले अब
तर तपाईँहरूको आवाज पनि सुनिँदैन, संसदमा त्यत्रो बोल्नुहुन्छ, खोइ यथार्थ कुरालाई जनताले चाहिँ अथवा सरकारले सुन्नुपर्छ कि पर्दैन?
होइन, अब आज सामुदायिक रेडियो पश्चिम आवाजमा हामी आज जुन कुराकानी गऱ्यौँ यो पनि जनताले सुन्दैछन्। जनतालाई सधैँ धोका दिन सक्दैनन् सरकारमा जाने पार्टीहरूले।
तर यत्रो लामो समयदेखि त जनता रणबन्धमै छ नि आज, भएन?
हो, 30 वर्ष भयो, 30 वर्ष भयो, 30 वर्षमा पञ्चायत समाप्त भयो। अब यो बहुदल र गणतन्त्रको पनि 30 वर्ष भयो। अब यिनीहरूको समाप्ति नजिकिँदैछ। किन? जनतालाई सधैँ धोका दिन सक्दैन। यो धोकै धोका हो अहिलेसम्म सरकारमा जाने पार्टीहरूबाट, स्पष्टै छ।
अब सरकारको तुलना गर्दाखेरि तपाईँ त लामो समयदेखि संसदमा हुनुहुन्छ, विगतदेखि आजसम्म।
त्यसकारण हजुर
अघिल्लो सरकार र अहिलेको सरकार जब संसद पुनर्स्थापना भइसकेपछि केपी नेतृत्वको सरकार चाहिँ विघटन भएर अहिले शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार छ।
हजुर
एउटै हो सरकारको काम कारबाहीले तपाईँले छोटकरीमा मूल्याङ्कन गर्नुभएको छ, कसरी?
एउटै हो, एउटै हो, एउटै हो।
एउटै हो, केही फरक देख्नुहुन्छ?
भारतीय एकाधिकार पुँजीको प्रभावमा छ सरकारको अहिलेसम्म, ओलीको सरकार र एकदमै।
अहिले पनि प्रत्यक्ष दबावमै हो।
किन भन्दाखेरि
कोही त्यत्रो सार्वभौमिकताको कुरा उठाइराखेका छन्, राष्ट्रिय स्वाधीनताको कुरा उठाइराखेका छ, उहाँहरू त उठाउनुहुन्छ नि त मुद्दा त सशक्त ढङ्गले।
अब म यो यो यो
त्यही राष्ट्रियताको मुद्दा अगाडि बढेका पार्टी होइन।
होइन, यो एमसिसीमै म एक दुईवटा बुँदा तपाईँलाई सार्वभौमिकता कहाँ बन्धकमा पर्यो, यो एमसिसी सम्झौताको हामीले किन विरोध गर्नु पर्यो। जस्तो यो एमसिसी सम्झौताको दफा 4.2 मा सहायक उपाध्यक्ष, एमसिसीको सहायक उपाध्यक्षलाई Asia, Europe, Latin America, Pacific भनेको प्रशान्त क्षेत्रमा अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने। नेपाल र अमेरिकाको सम्झौतामा एसिया, युरोप, ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिकाको कुरो किन चाहियो? यो के हो? हिन्द प्रशान्त क्षेत्र, हिन्द महासागर र प्रशान्त महासागरको वरिपरिका देशहरूमा 40-50वटा देश छन्, त्यो देशको एउटा सैन्य गठबन्धन बनाउने र त्यो छ त छ, मैले त्यही भन्दैछु।
तर सैन्यको कोही पनि उल्लेख छैन भनेर त्यत्रो नेताहरूले भनिरहनु भएको छ नि, किन भन्नुहुन्छ उहाँहरू?
होइन, त्यो उहाँहरू
तपाईँहरूले त पढ्नै भएको छैन भन्नुभएको छ उहाँहरूले। तपाईँहरूले एमसिसी सम्झौता पढ्नै भएको छैन, नपढेकाहरूले विरोध गरेका छन् भन्नुभएको छैन उहाँहरूले।
हामीले शेरबहादुर होइन, शेरबहादुर देउवाजीलाई उहाँले बालुवाटारमा सर्वदलीय बैठक बनाउनुहुँदा हामीले प्रश्न गर्यौँ, तपाईँले एमसिसी सम्झौता अध्ययनै नगरिकन किन सही गर्नुभयो? यी यस्ता दफा छन् यसमा, यो हिन्द प्रशान्त क्षेत्रमा सैन्य गठबन्धन हो र यो अमेरिकाले भारतलाई हतियार बेच्ने अनि भारतलाई चीन विरुद्ध युद्ध गराउने, एसियामा युद्ध गराउने, एकदमै यो हिन्द प्रशान्त रणनीति।
यो रणनीति हो। तर एमसिसी त पास गरेर छोड्छु भन्नुभएको छ उहाँहरूले।
त्यसैले जनता उठ्नुपर्छ। हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट देशभरि विभिन्न ठाउँमा हामीले जुलुस गऱ्यौँ। यो कैलालीको लम्कीमा पनि हाम्रा नेपाल मजदुर किसान पार्टीका साथीहरूले एमसीसी सम्झौता खारेजीको लागि विरोध जुलुस गर्नुभयो र हामी जनताको नेतृत्वमा एकदमै छन् जनता चाहिँ छन्।
जनता एमसीसीको विरोधमा छन्,
अब यो सरकारमा सिंहदरबार कब्जा
तर होइन, बाह्य सहायता आएर विकास निर्माण हुनु भने त राम्रो कुरा होइन, किन विरोध मात्रै विकासका लागि?
होइन, यो संसारमा
यो त विकासका लागि त्यत्रो सब स्टेसनको कुरा उठिराखेको छ होइन,
होइन, संसारमा म त्यही बताउँदैछु, संसारमा ऋण र सहयोगबाट देश विकास भएको उदाहरण छैन। भ्रष्टाचार बढेर सिंहदरबार कब्जा गर्नेहरूले खाने हो त्यो। जस्तो यसमा यो अनुसूची 1 मा काठमाडौँ लप्सी फेदी रातमाते हेटौडा दमौली बुटौल हुँदै भारतको सीमासम्म प्रसारण लाइन बनाउने भन्ने छ। नेपालमा बिजुली छैन, भारतको प्रसार सीमानासम्मै प्रसारण लाइन बनाउन एमसीसीको पैसा पहिला नेपाललाई चाहियो।
विद्युत उत्पादन गरेर बेचेर चाहिँ आर्थिक उपार्जन गर्ने भन्नुभएको छ नि त उहाँहरूले।
नेपाललाई यो एलपी ग्यास किन व्यापार घाटा हुने गरी आयात भइरहेको? पहिला जनतालाई एलपी ग्यास अहिले 1575 रुपियाँ, त्यही ग्यास बराबर हाम्रो बिजुली नेपालीलाई खाना पकाउन दियो भने 300 रुपियाँमा आउँछ। अनि 1575 रुपियाँ तिरेर हामीले व्यापार घाटा हुने गरी किन ग्यास ल्याउने? हिमाल पहाड हामी जुम्लामा पुग्यौँ, कालीकोट पुग्यौँ हिजो अस्ति, त्यहाँ पनि मान्छे सिलिन्डर बोक्दै, हाम्रो त्यहाँ कर्णाली बगिरहेको छ, त्यसको बिजुली खोइ जीएमआर भारतलाई दियो, त्यो छैन।
त्यही अनुदान ल्याएर बिजुली उत्पादन गर्ने रणनीति हो नि त यो त।
यसमा त प्रसारण लाइन नेपालको बिजुली भारत पठाउने मात्रै छ, यो केही छैन।
कोही पनि छैन सम्झौतामा, तपाईँ पढ्नु भएको छ पुरै,
मैले भन्दैछु यसमा त्यो पैसा कहाँ प्रयोग हुन्छ? काठमाडौँ लप्सी फेदी रातमाते हेटौडा दमौली बुटौल हुँदै भारतको सीमासम्म प्रसारण लाइन बनाउने भनेर त्यो सम्झौतामा लेखेको त्यस प्रष्टै छ अनुसूची 1 मा।
प्रष्टै छ त्यो,
त्यसपछि दफा 6.8 मा एमसीसी सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा नेपाल सरकारले दाबी गर्न पाउने छैन। हामी मरेपछि
कुनै पनि हस्तक्षेप छैन, एकदम स्वतन्त्र हो भनेर त अस्ति आएर प्रतिनिधिले भन्नुभएको छैन फातिमले।
होइन, मैले दफै पढेर सुनाएँ। दफा 6.8 मा नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा नेपालीले दाबी गर्न पाउने छैन। अर्को दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुनेछ। भन्नुको अर्थ हाम्रो संविधान ऐन कानुनको काम छैन, सम्झौता माथि।
संविधानभन्दा माथि किन यस्तो सम्झौतामा नेताहरू अगाडि बढिराखेका छन्?
त्यसैले यो दफा हामीले शेरबहादुर देउवाजीसँग अस्ति सर्वदलीय बैठकमा यही सोधेको, तपाईँले यस्तो सम्झौता गर्न मिल्छ? तपाईँले अध्ययनै गर्नु भएन। अनि अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। भन्नुको अर्थ नेपाल र अमेरिकाको सम्झौतामा भारतको समर्थन चाहिन्छ भन्नुको अर्थ नेपाल स्वाधीन सार्वभौम देश होइन, भारतको प्रदेश जस्तै हो भने हो यो सम्झौताको अर्थ। यस्तो प्रदेश किन भारतको समर्थन बिना एमसीसी
भारतको एउटा प्रदेश मात्रै हो, स्वाधीन राष्ट्र हो नि नेपाल, स्वाधीनता यत्रो सार्वभौमिकता भए राष्ट्रलाई
यो सम्झौतामा छैन। मैले फेरि पढेँ, अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारतको समर्थन हुनुपर्ने।
यसकोमा एमसीसीको टोटल एग्रीमा हुनु पर्यो, नेपालको कुनै पनि यसमा चाहिँ आफ्नो योजना हुँदैन भन्ने कुरा हो एमसीसीमा।
भारतको समर्थनमा एकदमै एकदमै स्पष्ट लेखाएको छ यही विषय
तर यसमा पनि डिबेट भइरहेको, कतिपय विद्वान, कतिपय चाहिँ अर्थशास्त्रीहरू अथवा चाहिँ यहीसँग सम्बन्धित परराष्ट्रका विज्ञहरूले होइन यो कुरा चाहिँ सम्झौता ठिक छ, खालि अनावश्यक प्रोपेगन्डा मचाइयो भनेर पनि भनिराखेका हुन्छ नि त उहाँहरूले।
हो।
किन भन्नुहुन्छ?
म समर्थन गर्नेहरूको नाम बताउँछु। शङ्कर शर्मा, उहाँको यो उहाँ पूर्व सचिव, पूर्व अमेरिकाको राजदूत, उहाँकै पालामा यो सुरु भयो।
पूर्व सचिव विज्ञ होइन उहाँ,
त्यसबेला प्रधानमन्त्री माओवादीको बाबुराम भट्टराई सन् 2011 मा यसको आधार तयार भयो। त्यसपछि अहिले बाबुराम भट्टराईजी भन्नुहुन्छ यो एमसी सम्झौता पारित भयो भने नेपाल सिङ्गापुर हुन्छ। योभन्दा अगाडि माओवादीकै पुष्पकमल दाहालले अब हामी शान्ति प्रक्रियामा आयौँ, नेपाललाई स्विजरल्यान्ड बनाउने बन्यो स्विजरल्यान्ड। अब बाबुरामजी के भन्नुहुन्छ,
तर विकास निर्माणको गति त अगाडि बढ्छ नि त एमसीसीले।
होइन, स्वाभाविक ढङ्गले हाम्रो औँलाको नङ अगाडि नङ बढ्छ, त्यसलाई चाहिँ विकास भन्दैन। विकास भनेको मान्छेको भौतिक संरचनाको सँगसँगै आध्यात्मिक भन्नाले सांस्कृतिक स्तर पनि माथि उठ्नुपर्छ, अनि मात्र भ्रष्टाचार हुँदैन, अनि राम्रो गुणस्तरीय निर्माण हुन्छ। र अर्को गोपाल खनाल भने गोरखापत्रको सल्लाहकार सम्पादक, उहाँले समर्थन गर्नुभयो र उहाँले त लिम्पियाधुराको नेपालको
उहाँ पनि लामो परराष्ट्रको नीतिमा दखल राख्ने मान्छे हो नि गोपाल खनाल।
लेख्नु भएको छ। हो, उहाँले अर्को एउटा के गल्ती गर्नुभयो, लिम्पियाधुरा नेपालको नक्सामै छैन, नेपालले कसरी दाबी गर्ने भन्नुभयो। आफ्नो भूमि त पहिल्यैदेखि भोग चलन सबै हुन्छ नि, त्यो त दाबी गर्न पाउँछ।
त्यसपछि अर्को रामेश्वर खनाल पूर्व अर्थ सचिव, उहाँले यो एमसी सम्झौता पारित नभए त अन्तर्राष्ट्रिय क्षेत्रले खिसी गर्छ अरे, देश खरानी हुने, देशको सार्वभौमिकता गुम्ने, खिसी गर्छ भनेर सही गर्न मिल्छ, पारित गर्न मिल्छ। र नेपालको तीन उद्योगी सङ्घहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, त्यसका अध्यक्ष तीनजनाले पनि सही गरेर छिटै पास गरौँ भन्ने कुरा आयो। र नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष दिवाकर गोल्छाले अस्ति भर्खरै बजाज कम्पनीबाट 76 करोड भ्याट छलेको भनेर आयो, भ्याट छुट लिएको। त्यस्ता मान्छेहरू उद्योग वाणिज्य सङ्घको अध्यक्ष अनि एमसिसीको सम्झौता।
नेताहरूको के स्वार्थ छ? आन्तरिक स्वार्थ छ कि एमसीसी पास गराउनमा, अथवा उहाँहरू विज्ञहरूले तपाईँले भने जस्तै के स्वार्थ छ उहाँहरूको?
नेता भनेको यो सरकारमा जाने पार्टीका नेताहरूको स्वार्थ भनेको सिंहदरबार आफूले कब्जा गर्ने, अब राजा समाप्त हो आफू निर्वाचित राजा भएर हिँड्ने, र त्यसको लागि के चाहिन्छ?
एमसीसी पास गराउनमा उहाँहरूको स्वार्थ के हो? तपाईँ प्रश्न भन्नुहोस् त आज जनतालाई।
उहाँको नेता सिंहदरबार कब्जा गर्ने नेताहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादीका स्वार्थ भनेको अमेरिकी साम्राज्यवाद र भारतीय एकाधिकार पुँजीलाई खुसी नबनाइकन हामी सिंहदरबार कब्जा गर्न सक्दैनौँ। अब चुनावमा भनेको जनतालाई पैसा सामान बाँड्ने, भोट खुवाउने।
भारतको के स्वार्थ छ यो एमसीसीमा भन्नुहोस् त?
मैले अघि भने यो एमसिसीमा अमेरिकाले दिएको पैसा भारतको सिमानासम्म प्रसारण लाइन जोड्ने अनि नेपालको मुख्य स्वार्थै भारतको।
भारतको स्वार्थ पनि जोडिएको छ यसमा प्रत्यक्ष,
यो किन भारतले यस्तो गराएको अमेरिकालाई अगाडि बढाएर भन्दाखेरि नेपाल भारतको असमान सन्धि 1947 को गोर्खा भर्ती केन्द्र, 1950 को असमान सन्धि, महाकाली सन्धि, माथिल्लो कर्णाली सन्धि, अरुण तेस्रो, अस्ति देउबा आउने बित्तिकै तल्लो अरुण पनि सुटुक्क भारतलाई भनेर आयो, सबै भारतले कब्जा गर्दै। अब फेरि पनि भारत आयो भने नेपाली जनताले विरोध गर्छ, कति खानुपर्ने,
तर जसरी पनि पास हुन्छ भन्नुभएको छ नि, पास हुन्छ यो तपाईँ के देख्नुहुन्छ?
यो जसरी पनि फेल हुन्छ। यो नेपाली जनता उठ्नु एकदमै फेल हुन्छ यो
पास हुँदैन? तर उहाँहरूले चाहिँ जसरी पनि हामीले सम्झौता चिठी पठाइसक्यौँ प्रचण्ड र मैले मिलेर भनेर प्रधानमन्त्रीले भन्नुभएको छैन।
अब त्यो चिठी, त्यो पत्र सार्वजनिक भएको छैन।
त्यो भनेको त एउटा अगाडि प्रक्रिया बढिसक्यो नि।
वास्तवमा जनतालाई लुकाएको यो गलत हो। यो प्रचण्ड
एमसीसी पास भयो भने के हुन्छ भन्नुहोस् त?
यो एमसीसी पास भयो भने नेपालको बिजुली भारत हुँदै सिङ्गापुर पुग्छ र नेपाल अमेरिकी साम्राज्यवाद र भारतीय एकाधिकार पुँजीको नौ उपनिवेश हुन्छ। यसमा लेखेकै भाषा छ, मैले अघि पनि उल्लेख गरेँ दफा दफामा। नेपालको सार्वभौमिकता स्वीकार गरेको छैन र हामीलाई उताबाट ग्यास बोकाउने, हाम्रो बिजुली उता लाने हो। यो एकदमै गलत छ, देशको हितमा छैन एकदमै।
व्यक्तिगत स्वार्थ जोडिएको देशको हितमा छैन। अब अहिलेको पछिल्लो यो कालोबजारी महँगी यत्रो बढाएको छ, हेर्नुहोस् पेट्रोलियम पदार्थको मूल्य दशौँ पटक बढिसक्यो 2 महिनाको अवधिमा।
हजुर,
विरक्त छन् मान्छेहरू चाहिँ, युवाका समस्या त्यस्तै छन्, अनेक समस्या छन्, मूल्य वृद्धि भइराखेको छ, हरेक सामानमा अगाडि बढिराखेको छ। यसमा मजदुर किसान पार्टीको धारणा के हो?
अब यसमा पनि यो एमसीसीसँगै जोडिन्छ। किन भन्दाखेरि हामीले पेट्रोलियम पदार्थ भारतसँग मात्र किन्नुपर्ने, अरू बङ्गलादेश पाकिस्तानसँग सरकारहरू किन्नै चाहँदैन, भारतदेखि डराउने।
किन ल्याउन सकेका छैन अन्त देशबाट?
भारत के भन्छ, नेपाली हो एकदमै।
अहिले पनि भारतको अधीनमा छ नेपाली नेताहरू,
नेपाली भारतीय एकाधिकार पुँजी भनेको नेपालमा कुनै सामान नेपालीले उपभोग गर्छ भने त्यसको नाफा भारतलाई चाहिन्छ, अरू कुरो थाहा छैन। ग्यास किन भारतलाई, पेट्रोल किन भारतलाई नाफा, डिजेल किन भारत, दाल चामल तरकारी बिसारी भएको भारतबाटै नाफा हामीलाई चाहिन्छ।
तर लिपियाधुरा लिपिलो कालापानीमा जनगणना सुरु गरेको छ नि,
जनगणना त सुरु गर्नै पर्छ हाम्रो भूमिमा, काठमाडौँमा सुरु गरे जस्तै हो नि लिम्पियाधुरा। लिम्पियाधुरा हाम्रै भूमि हो, लिम्पियाधुरा पहिलेदेखि हाम्रो हो।
त्यो कुनै नयाँ काम होइन।
झन् सरकारमा जानेहरूले पहिले नै जनगणना गर्नुपर्ने, पहिले नै सुरक्षा चौकी पठाउनु पर्ने, नेपालको प्रशासन पठाउने।
भूमि फिर्ता हुन्छ त्यो भूमि,
आफ्नो भूमि सधैँ हाम्रै हो यो। यदि यो भूमि कसैले भारतलाई दिन्छ भने अब भारतीय
तर आफ्नो दाबी गरेर त्यत्रो सुरक्षा फौज तैनात गरेको छ भारतले
दलाल अझै लिम्पियाधुरा नेपालले नेपाली सेना त्यहाँ पुर्याउनु पठाउनै पर्छ, काठमाडौँमा राख्ने होइन। अब हामी जुम्लामा गयौँ, सरकार हो भने आँट गर्नु पर्यो, होइन भने भारतीय दलाल हुन्छ सरकारमा जानेहरू।
त्यो 8 वर्ष सरकारले।
त्यसैले हामीले भनेको सरकारमा जाने झन्डा हलाउने होइन नि, देशलाई जोगाउनु पर्यो, जनतालाई खुवाउनु पर्यो, रोजगारी दिनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क गर्नु पर्यो। अब अस्ति अछामको टुमारखानमा एकजना गर्भवती महिला उपचार नपाएर मृत्यु भयो। जिम्मेवारी स्वास्थ्य मन्त्री प्रधानमन्त्री लिनुपर्छ। त्यहाँ मर्यो अब के गर्ने भन्न पाउँछ, आफू झन्डा हलाएर गाडी चढ्ने, अनि मान्छे मरेपछि
तर यावती जनताका समस्याहरू जति छन् समाधानपट्टि भन्दा पनि झन्झन बल्झिँदै गइराखेको छ। कता जान्छ यो समाज, यो देश? सरकारमा सञ्चालन नयाँ नयाँ सत्ता परिवर्तन भइरहने, सरकार सञ्चालन भइरहने, अन्य अभियानहरू पनि सञ्चालन गरिरहने, जनताका पीडा जस्ताको तस्तै छ नि आजको दिनमा।
अब यो प्रतिनिधिहरू
यो कहिले नयाँ ढङ्गबाट, नयाँ सिराबाट जनताले सुख कहिले पाउँछन्?
प्रतिनिधिहरू गतिलो नभएर म एक दुईवटा उदाहरण दिन्छु। जस्तो नेपाली कङ्ग्रेसको संविधान सभा सदस्य 70 देखि 74 को धनराज गुरुङले काङ्ग्रेसको बैठकमा अब म जस्तो सोझो मान्छे नेपाली कङ्ग्रेसमा सांसद हुन नपाउने भयो, यहाँ त हत्यारा, गुन्डा, भ्रष्टाचारीहरू आउने भयो भनेर उहाँले बोले। त्यसपछि अस्ति एमालेको विधान महाधिवेशनमा भानुभक्त ढकालले एउटा टोलीको प्रतिवेदन पेश गर्दा अब म जस्तो मान्छे दुई तीनचोटि मन्त्री खाएको, म जस्तो मान्छे अब एमालेमा चुनावमा जित्दैन, यहाँ त हत्यारा, गुन्डा, भ्रष्टाचारी आउने भयो। एमालेको स्थिति। माओवादीको प्रचण्ड आफैले मसँग चुनावमा मात्र सबै पैसा लिन आउँछ, म कुन ठगको पछि गएर पैसा लिएर आउँ। पहिला माओवादी भनेपछि जनतामा आशा थियो, अहिले माओवादीलाई खावादी भन्छ भन्थ्यो, माओवादी त खावादी नै भयो। त्यसकारण
तर एक नम्बर पार्टी भएर निस्किँदैछु भनेर त्यत्रो भाषण गर्नुभएको छ, अभियान चलाइरहनु भएको छ अहिले।
अब त्यो त भाषण त अब भित्ते राष्ट्रपति भएर पनि घोषणा भएकै हो पहिलो संविधान सभाको चुनावमा। त्यसकारण जनता
अबको चुनावमा जनताले यो कुरा बुझ्छन् तपाईँले भने जस्तो अहिले?
बुझ्नै पर्छ, जनताले बुझ्नै पर्छ र यो
तर जहिले अन्तिममा पार्टीको भक्त भएर अगाडि बढेर ती प्रतिनिधि फेरि गइरहेका छन्, त्यत्रो वर्षदेखि अनुहार हेर्नुहोस्, परिवर्तन कति देख्नु भएको छ?
एकदम साँचो हो। अब यो बुझ्नुपर्ने चाहिँ सामान्य जनताले बुझेका छन्। मैले अघि भने निजामती कर्मचारी, शिक्षक, प्राध्यापक, उद्योगी, व्यापारी, ठेकादारहरू, यिनीहरूले हो जनतालाई आफ्नो आफ्नो क्षेत्रमा रणबुल्लामा अब निस्कनु हुन्छ, जनता निस्कनुपर्छ, निस्किन्छ भन्ने लाग्छ मलाई।
तर त्यो रणबुल्लेबाट बाहिर उहाँहरू निस्किन सक्नु भएको छैन आजसम्म। अब हामी अन्त्य अन्त्यमा पनि छौँ।
हजुर,
अब समग्र मजदुर किसान पार्टीको अबको एजेन्डा के हो, तपाईँहरूको धारणा के हो र कुन अभियान लिएर अब जनतामा यी यावत समस्याहरू समाधानका लागि तपाईँहरूको भूमिका कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ अब आगामी दिनमा?
हामीले
किन भन्दाखेरि यही समस्या मात्रै दर्शाएर पनि भएन नि, समाधान पनि खोज्नु पर्यो नि हामीले।
हजुर हो हामीले जनतालाई पुँजीवादी बन्दोबस्तले जनताको हित हुँदैन। जस्तो अस्ति ग्लासगोमा जलवायु सम्मेलन भयो संसारका नेताहरूको, त्यहाँ जुलुस पनि निस्क्यो, पुँजीपतिहरूले पृथ्वीलाई हत्या गर्दैछ भनेर। पुँजीवादी व्यवस्था, पुँजीपति वर्ग भनेको आफ्नो फाइदाको लागि सबैको हत्या गर्छ, अन्तत पृथ्वीको हत्या, यहाँको जलवायु हेर्दैन, पर्यावरण हेर्दैन। त्यसकारण हामी जनतालाई पुँजीवादी व्यवस्थाको खराबी र साँचो अर्थको कम्युनिस्टहरूले ल्याउने समाजवादी व्यवस्था, त्यसको चाहिँ फाइदाबारे हामी जनतालाई हिजो पनि बुझाउँदै आएका हौँ, आज पनि बुझाउँदैछौँ, भोलि पनि हाम्रो यो अभियान पुरा नभएसम्म हामी यतैतिर लाग्छौँ।
तपाईँहरू अब सरकारमा जाने दिन कहिले आउला?
समाजवादी बन्दोबस्त आएपछि पुँजीवादी व्यवस्थामा कम्युनिस्टहरूले भागबन्डा खाने होइन। जनतालाई पुँजीवादी व्यवस्था खराबै छ, त्यहाँ जानुहुन्न कम्युनिस्टहरू। किन भन्दाखेरि कम्युनिस्ट आन्दोलन र मजदुर आन्दोलनमा देखा परेको पुँजीवादी विचार नै यो संशोधनवाद हो। अहिले हाम्रो देशमा संशोधनवादीहरूको हाबी छ, त्यसले गर्दाखेरि कम्युनिस्ट
तर यो त निरन्तर चलिराखेको छ नि प्रक्रिया विगतदेखि, खोइ परिवर्तन?
हुन्छ, परिवर्तन हुन्छ। अब मैले अघि भने सधैँ जनतालाई धोका दिन सक्दैनन्, परिवर्तन हुन्छ। हामी आशावादी हुनुपर्छ, परिवर्तन हुन्छ। पञ्चायत जसरी समाप्त भयो, जनतालाई बहुदल र गणतन्त्र भनेर राजश्री छाँटमा निर्वाचित राजा जस्तै हिँड्नेहरू समाप्त हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ युवराजजी। आज यो पश्चिमको एउटा एफएममा तपाईँहरूसँग यसरी छलफल गर्न पाउँदा, नेपाल मजदुर किसान पार्टीको विचार राख्न पाउँदा हामीलाई धेरै खुसी लाग्यो। सामुदायिक रेडियो पश्चिम आवाजका सबै साथीहरू र विशेष गरी कुराकानीमा प्रत्यक्ष सहभागी हुनुभएका युवराज न्यौपानेजीलाई म नेपाल मजदुर किसान पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय श्रोता दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका सचिव प्रतिनिधि सभा सदस्य प्रेम सुवाल। समसामयिक राजनीतिक घटनाक्रम लगायतका नेपाल मजदुर किसान पार्टीले सञ्चालन गर्ने अभियानका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक मदन शाहीलाई धन्यवाद। युवराज न्यौपाने बिदा हुन्छु। नमस्कार।